दुबई कसरी जाने, कुन कुन भिसामा जान मिल्छ अनि कति खर्च लाग्छ र कसरी आउँदा सजिलो हुन्छ त, म त्यही विषयमा कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो टपिकमा मैले अलरेडी दुईवटा भिडियो बनाएको छु, तर त्यहाँनिर कमेन्ट हेर्दाखेरि चाहिँ खासै उहाँहरूले बुझ्नुभएको जस्तो लागेन मलाई। त्यसैले यो भिडियोमा म पुरा डिटेल्समा बुझाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्ट भनेको दुबईको लागि भनेको tourist visa, visit visa number 1 मा पर्छ भिजिट भिजा। त्यसपछि भनेको भिजा लगाएर, जुन म्यान पावरबाट भिजा लगाएर आउने। दुबईको कम्पनीहरूले नेपालको म्यान पावरलाई डिमान्ड पठाउँछ अनि त्यहाँबाट हामीले भिजा लगाएर आउन सक्छौँ। तेस्रोमा छ स्टुडेन्ट भिजा। तपाईँहरू स्टुडेन्टमा पनि आउन सक्नुहुन्छ पढाइको लागि। अर्को भनेको बिजनेस भिसा। तपाईँहरू कुनै सानोतिनो बिजनेस गर्न चाहनुहुन्छ भने नेपालबाटै तपाईँ बिजनेस भिसामा आउन सक्नुहुन्छ। अनि अर्को रहेको छ आजाद भिसा। आजाद भिसा भनेको तपाईँको आफ्नै भिसा हुन्छ। जस्तो नेपालबाट नै आफ्नै भिसा, आजाद भिसा लाएर आउन सकिन्छ। आफ्नै भिसामा आउने तपाईँहरू आएर यहाँनिर होइन 2 वर्षको भिसा मिल्छ। त्यो भिसामा तपाईँहरूले काम खोजेर काम गर्न सक्नुहुन्छ या कुनै अरू नै पार्ट टाइम जबहरू गर्ने अनि अरू नै गर्न सक्नुहुन्छ, जस्तो सानोतिनो बिजनेसहरू पनि गर्न सकिन्छ त्यो मार्फत। फर्स्टमा भिजिट भिजामा कति खर्च लाग्छ त दुबईसम्म आइपुग्दा? दुबईसम्म आइपुग्दा भिजिट भिजामा खर्च लाग्ने भनेको 80,000देखि 90,000 नेपाली। फरक एजेन्टले, फरक ट्राभलले फरक फरक चार्ज लिन्छ लिन त, तर एक्ज्याक्ट लाग्ने भनेको 70,000देखि 80,000 यही हो बिचमा, 80-90 हजार, 90सम्म भनौँ, 70देखि 90सम्म यो बिचमा नै लाग्छ। त्यसपछि अर्को म्यान पावरबाट भिजा लाएर आउने, उतैबाट भिजा लाउँछ 2 वर्षको लागि म्यान पावरबाट। त्यो भिजामा भनेको तपाईँको 1 लाखसम्म। त्यो हरेक म्यान पावरहरूले हरेक प्रकारको चार्ज लिन्छन् होइन, कसैको थोरै हुन्छ कसैको धेरै हुन्छ, तर 1 लाखसम्म लाग्छ चार्ज। अब कुरा गरौँ स्टुडेन्ट भिसा। स्टुडेन्ट भिजा भनेको पढ्नको लागि आउने हो। त्यसपछि तपाईँहरू पार्ट टाइम काम पनि गर्न सक्नुहुन्छ होइन। अनि स्टुडेन्टमा आउनेहरूको मैले 3-4 जनासँग भेटेँ। उनीहरूको भनाइअनुसार चाहिँ त्यहाँको एजेन्सीहरूले चाहिँ 9 लाख नेपाली, 8 लाख 9 लाखसम्म लिएको, उनीहरूबाट लिएको होइन, 1 वर्षको भिजा पाउने रहेछ स्टुडेन्ट भिजा, अनि 9 लाख चार्ज लिँदो रहेछ। र अर्को आजाद भिजा। आजाद भिजाको भनेको 7,000 दिराम लाग्छ, यहाँको 7,000 दिराम लाग्छ होइन, दुबईको पैसा 7,000 दिराम। 7,000 दिराम भनेको अहिलेको रेटमा नेपाली 2,50,000 जति हुन्छ होइन, 7,000 दिरामको। अर्को बिजनेस भिसा। बिजनेस भिसामा भनेको कस्तो खालको, कुन क्याटेगोरीको तपाईँहरूले बिजनेस गर्न चाहनुहुन्छ त्यो अनुसारले पैसा लाग्छ होइन। त्यसमा चाहिँ आउँदैनन् मान्छे खासै होइन, प्रायः एक दुईजना आए पनि त्यति बिजनेस भिसाको लागि आउँदैनन् नेपालबाट चाहिँ। यो मध्येमै मैले तपाईँहरूलाई सजेसन चाहिँ के गर्छु भने भिजिट नै राम्रो। भिजिटमा आउँदाखेरि तपाईँहरूले यहाँनिर काम, यो काम भएन म अर्को काममा जान्छु, चेन्ज गर्छु भन्दा नि तपाईँहरूले पाउनुहुन्छ। तर नेपालबाट भिजा लाएर, तर म्यान पावरबाट भिसा लाएर आउँदा चाहिँ तपाईँहरूले 2 वर्ष चाहिँ सक्नै पर्छ। त्यसको कन्ट्र्याक्ट 2 वर्षको हुन्छ, 2 वर्ष चाहिँ गर्नै पर्छ त्यहाँनिर काम, चेन्ज गर्न पाउनुहुन्न तपाईँहरूले, राम्रो होस् या नराम्रो होस्।